यहाँहरू सबैलाई जय मसीह छ, साथै नमस्कार। आज फेरि पनि म तपाईहरुको बीचमा उपस्थिति भइसकेको छु। मैले तपाईहरुलाई आदमदेखि नुहासम्मको एक वृत्तान्तको विषयमा बताएको थिएँ र नुहाको छोराहरू सेम, हाम, येपेत यी तीनजना छोराहरू थिए र तीनजना छोराहरू हुँदाखेरि जन्मिँदाखेरि 11औं पुस्ताको समयमा अनि नुहाको पालामा के भयो अनि जल प्रलय भयो र नुहाको छोराहरूको पालामा जल प्रलय भयो है। यी दुवै हैन बुवा र छोराको बीचमा के भयो अनि जल प्रलय भयो। किन भयो भनेर तपाईहरुलाई मैले बताएको थिएँ कि अनि उनीहरूको मानिसको हृदय चाहिँ एकदमै भ्रष्टताले अनि एकदमै भ्रष्ट भएको, जुनसुकै मानिसको भावनाहरू अनि भ्रष्ट भएको, उपद्रवले भरिएको हैन। अनि परमेश्वरको छोराहरूले मानिसको छोराहरूसँग बिहे गर्थ्यो अनि मानिसको छोरीहरूले परमेश्वरको छोराहरूसँग बिहे गर्थे। अनि यस्तो भएको कारणले गर्दाखेरि अनि त्यति मात्र होइन, त्यो समयमा नेफिलिम पनि थियो भन्ने कुरा मैले तपाईलाई जानकारी गराएको थिएँ। अनि ती सबै कुराहरू हुँदाखेरि परमप्रभुले मानिस जातिलाई बनाएकोमा अफसोस गर्नुभएको थियो। अनि यसकारण परमप्रभुले नुहालाई ती पुस्तामा चाहिँ अनि नुहाको समयको पुस्तामा नुहाको समयमा अनि नुहालाई मात्र परमप्रभुले धर्मी र निर्दोष मानिस भेटाउनु भएको थियो र उसको सात परिवार नुहा सहित अनि उसको सात परिवार परमप्रभुले के गर्नुभयो, बचाउनु भयो। उसको श्रीमती, तीन बुहारी, तीन छोरा है। त्यस कारणले गर्दाखेरि मैले तपाईहरुलाई भनेको थिएँ अनि नुहा पछाडिको अनि 11 पुस्तादेखि म तपाईहरुलाई बताउने छु भनेर। अब म 11 पुस्ता भनौँ, अब 11 पुस्ता नभनिकन फेरि पनि म यसलाई 1-2 नै गन्ने छु। अब यहाँनिर तीनजना छोरा मध्येमा अनि येपेत र जुन हामको यहाँ गणना भइराखेको छ, उनीहरूको देश र जाति र भाषा अनुसार उनीहरूले काम गरिराखेका छन्, उनीहरू संसारमा भरिँदै गइराखेका छन् अनि छरपस्त हुँदै गइराखेका छन् हैन। विभिन्न देशहरू बनाइराखेका छन्, सहरहरू बनाइराखेका छन्, उनीहरूको जाति वंशहरू उत्पन्न भइराखेको हामीले पाउँदछौँ। यो कुरा तपाईँले 10 अध्यायको अनि तपाईँले 10 अध्यायको 2 पददेखि लिएर तपाईँले पूर्ण रूपमा यहाँ 32 पदसम्म आउँदाखेरि तपाईँले थाहा गर्नुहुन्छ। तर म यहाँनिर 32 पदमा म पढ्नेछु, 10 अध्यायको 32 पदमा। अनि यहाँनिर भनेको छ, नुहाका छोराहरूका वंशहरू आआफ्ना जाति अनुसार यिनै हुन्। यीबाट जलप्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फिजिए। हेर्नुहोस् है, जाति जाति हैन, जाति जाति यहाँ शब्द चलाएको छ, तर भाषा भाषा हुनुपर्थ्यो, किनभने परमप्रभुले त भाषा दिनुभएको, जाति दिनुभएको छैन, तर वंशानु कुराहरू चाहिँ छ हैन। अनि मानिस जाति भनेको दुई जाति मात्र हो। फेरि यहाँनिर छोराहरूको नामाकरण मात्र छ, छोरीहरूको नामाकरण छैन हैन, नामावली छैन। अनि छोराहरूमा पनि विशेष व्यक्तिहरूको नामावली मात्र छ, तर अरूहरूको नाम छैन। यहाँ नुहाकै छोराहरू जन्मे, के अरे जुन नुहाको जल प्रलय पछाडि हामी हेर्छौँ भने नुहाको अरू छोराहरू जन्मे भनेको छ, तर त्यसमा नाम लेखिएको छैन। तपाईँले यहाँनिर स्पष्ट पाउनुहुन्छ 10 अध्यायको अनि 1 पदमा भनिएको छ, नुहाका छोराहरू सेम, हाम र येपेत को वृत्तान्त यही हो। जल प्रलयपछि तिनका पनि छोराहरू जन्मे। हेर्नुहोस् त, अनि नुहाको पनि छोरा जन्मे, तिनका, तिनीहरूका भए भनेको भए चाहिँ अनि नुहाको छोराहरू हुने थियो, तर तिनका भनेपछि अनि उनको हैन, उनको तिनका हैन। अनि त्यस कारणले गर्दाखेरि हामीले यी कुराहरू बुझ्नुपर्छ। अनि परमप्रभुको वचन अनुसार अनि नुहाको अरू छोराहरूको नामावली यहाँ पाउँदैनौँ। अनि यस कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, उनीहरूको छोराहरूको नाम छ तर छोरीहरूको नाम भने कसैको खुलाएको छैन। आदमदेखि नै अनि नोआसम्म आउँदाखेरि कसैको छोरीहरूको नाम यहाँनिर आएको छैन है। अनि त्यस कारणले गर्दाखेरि अब चाहिँ फेरि छोरीहरूको पनि नाम आउँदैछ। विशेष व्यक्तिहरूको नाम मात्र आउँछ है, त्यहाँ विशेष व्यक्तिहरूको नाम मात्र आउँछ। तर अहिले म एक पुस्तादेखि म सुरु गर्नेछ। गएको 10 पुस्तामा जलप्रलय भयो, 11 पुस्ता जन्मिसकेपछि जलप्रलय भएको हो। अनि 10 पुस्तालाई मैले राखेँ र 11 पुस्तालाई चाहिँ एक पुस्ता भनेर गन्न थालेँ। अब 11 पुस्तामा तपाईँहरूले हेर्नुहुन्छ भने यी 11 पुस्ता भन्नुभन्दा पनि पहिला म यहाँनिर सेमको विषयमा म पढेर सुनाउँछु। सेमको छोराछोरीहरू हाम र एपेटको भन्दिनँ, अनि तपाईँहरूले हाम र एपेटको राम्रोसँग तपाईँहरूले पढ्नुहोस्, अनि तपाईँहरूले पाउनुहुन्छ 10 अध्यायको 1 पददेखि के अरे 2 पददेखि लिएर तपाईँहरूले पढ्न सक्नुहुन्छ। यहाँनिर एपेटको विषयमा के छ भन्दाखेरि एपेटको छोराहरूमध्येमा फेरि अर्पक्षेतको नाम यहाँनिर आएको छ है। अनि कसरी आएको छ भन्दाखेरि यहाँनिर तलको कुरा माथि लेखेको छ, माथिको कुरा तल लेखेको छ के। बाइबलको वचनहरू चाहिँ एकदमै बुझ्न गाह्रो छ है। खास गरेर यो वृत्तान्त चाहिँ अब तपाईँको यो धरडा, बाबेलको धरडा जुन नोआको छोराहरू भइसकेपछि उनीहरूको शाखा सन्तानको सम्पूर्ण कुराहरू भइसकेपछि चाहिँ अनि पछाडि उनीहरूले चाहिँ अब त्यो बाबेलको धरडा बनाउनु पर्ने आउँथ्यो। अब फेरि यहाँनिर हेर्नुहोस्, अब भाषाहरू यहाँ आफ्नो आफ्नो भाषा पनि भनेको छ, आफ्नो आफ्नो जाति अनुसारको पनि भनेको छ। फेरि बाबेलको धरडामा आएर भाषा खलबल गरिदियो भनेर चाहिँ यहाँ लेखिएको छ क्या। अनि यो कुरालाई धेरै सच्याउनु पर्नेछ। अनि कतिपल्ट अनुवाद गर्दा पनि माथिको तल, तलको माथि राखेर चाहिँ अनुवाद गरेको पनि हामी पाउँदछौँ होइन। त्यसै कारणले यहाँनिर पनि अब लेख्ने बेलामा, यो लेख्ने बेलामा छ सबै कुरा त सरर लेखेको हो, तर यहाँनिर फेरि मानिसहरूले बुझोस् भनेर पद र अध्याय अनि त्यसपछि विशेष कुराहरू छुट्याएर राखिदिएको छ। त्यस कारणले पनि माथि तल भएको हुनसक्छ। अनि यो कुरा जे होस्, जे जस्तो होस्, जे भए पनि बाइबलमा लेखेको छ त्यो छ, हामीले पढ्न पाएका छौँ, हामीले बुझ्न पाएका छौँ। अनि यसैको लागि नै हामी ढुक्क हुनुपर्छ, किनभने बाइबल अकाट्य छ, कसैले पनि काट्न सकिँदैन, नकार्न पनि सकिँदैन, किन बाइबल पवित्र छ र परमेश्वर पवित्र हुनुहुन्छ र पवित्र आत्माद्वाराबाट प्रेरणा पाएर लेखिएको वचन हो। यस कारणले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, सेमदेखि अब्राहमसम्मको वंशावली म तपाईँहरूलाई बताउने छु। सेमको वृत्तान्त यही हो। जलप्रलयको 2 वर्षपछि 100 वर्षको उमेरमा अर्पक्षेतको पिता भए। अब सेमबाट के भएको छ? अब वंशावली भनौँ, परमेश्वरको राज्यको कामहरू आउने विषयमा यहाँ वर्णन गरिएको छ। अनि त्यो हाम र एपेटको त छोडिदिनुहोस्, उनीहरूले परमेश्वरको आराधना गरे कि गरेन, परमेश्वरको प्रशंसा गरे कि गरेन, तर यहाँ पनि त परमेश्वरको आराधना गरेको, परमेश्वरको महिमा गरेको हामी पाउँदैनौँ। यहाँनिर पढ्दै जानुभयो भने हाम र एपेटको छोराहरूको समयमा तपाईँले हेर्नुहुन्छ भने होइन, अब सेमकै अब छोराको पालामा हेर्नुहुन्छ भने पृथ्वी अलग अलग गरिएको होइन, पृथ्वी चाहिँ भाग भाग लगाएको, भागबन्दा गरिएको होइन। अनि त्यस पछाडिबाट अनि पृथ्वी चाहिँ अनि पूर्ण रूपमा भागबन्दा गरिएको, अनि त्यस पछाडिबाट अनि एकदमै शक्तिशाली सिकारीहरू होइन, अनि त्यसपछि सहर बनाउने अनि धरहरा बनाउने खालका मानिसहरू चाहिँ हामी पाउँदछौँ। त्यस्तो ज्ञान बुद्धि परमेश्वरले दिनुभएको अनि ती मानिसहरू थिए। अनि धेरै ठुला ठुला काम गर्ने, जस्तै समुद्रको छेउमा चाहिँ तटबन्दी लाएर बस्ने अनि मानिसहरू अहिले तपाईँले हेर्नुहुन्छ भने र बाहिर देशमा समुद्रभित्र चाहिँ तपाईँको घरहरू छ होइन, देशहरू छ।
त्यो कसरी भन्दाखेरि चाहिँ यहीँ बाइबलमा लेखिएको छ, स्पष्ट रूपमा लेखिएको छ है। खोलाको छेउछेउमा चाहिँ घरहरू बनाएर चाहिँ बसोबास गर्ने मानिसहरू पनि छन्। अनि कसरी बसे, कसरी बनाए भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा छ। अनि हामीले पनि देखेका छौँ होइन, हाम्रै आँखाले पनि हाम्रो नेपालमै अब खोला अब बिचमा छ, माथि घर छ होइन, खोला चाहिँ घरभित्र बगिराखेको मेरै आँखाले मैले कमल विनायकमा देखेको छु होइन। अनि त्यस कारणले गर्दाखेरि कमल पोखरीमा, कमल विनायकमा होइन कि कमल पोखरीमा, काठमाडौँको कमल पोखरीमा। अनि म तपाईँलाई यही भन्न चाहन्छु, परमेश्वरको वचन अनुसार होइन, यहाँनिर 2 वर्ष होइन, जल प्रलय भएको 2 वर्ष पछाडि, 2 वर्ष पछाडि सेम चाहिँ 100 वर्षको उमेर हुँदाखेरि उनले परमेश्वरको वचन अनुसार के गरेको छ भन्दाखेरि चाहिँ परमेश्वरको वचन अनुसार उसको जीवनमा चाहिँ एउटा छोरो जन्मिएको छ। हेर्नुहोस् है, कसरी जन्म्यो भन्दाखेरि यहाँनिर म तपाईँलाई बताउने छु पूर्ण रूपमा। अनि सेम 100 वर्षको हुँदा अनि सेमले अर्पक्षदलाई जन्माए। अर्पक्षदले, के अरे, अर्पक्षद जन्मिसकेपछि सेमको उमेर अर्पक्षदको दाजुभाइ जन्मिसकेपछि अरू सेमको अरू छोराछोरीहरू जन्मिसकेपछि सेमको उमेर चाहिँ 500 वर्ष मात्र छ। हेर्नुहोस् है, अब तपाईँले पहिला चाहिँ 930 वर्ष, 950 वर्ष, 969 वर्षसम्म बाँचेको भेटाउनु भएको थियो। अब चाहिँ आयु घट्दैछ। मैले तपाईँलाई भने नि, मानिसको आयु जम्मा 120 वर्ष हुनेछ भनेर। अनि अर्पक्षदको उमेर 35 वर्षको हुँदा सेलहलाई जन्माए। सेलहलाई जन्माए। सेलह जन्मिसकेपछि अर्पक्षदको उमेर 430 वर्ष, 403 वर्षसम्म बाँच्यो। उनको अरू छोराछोरीहरू पनि जन्मे। अनि सेलह 30 वर्षको हुँदा, अनि 30 वर्षको हुँदा एबेरलाई जन्माए। एबेर जन्मिँदाखेरि सेलह 403 वर्षसम्म बाँचे र तिनी मरे। अब एबेर 34 वर्षको हुँदा अनि पेलेगलाई जन्माए होइन। अनि 34 वर्ष हुँदा एबेर 34 वर्ष हुँदा कसलाई जन्माए भन्दाखेरि पेलेगलाई जन्माए। पेलेग जन्मिँदाखेरि अब यो एबेरको उमेर चाहिँ, के अरे वर्ष चाहिँ कति थियो भन्दाखेरि 430 वर्ष थियो। अनि तिनी मरे। फेरि उनले जन्माएको छोरो पेलेग होइन, पेलेग 30 वर्षको हुँदा उनले कसलाई जन्माएको छ भन्दाखेरि चाहिँ उनले रौलाई जन्माए। रौलाई जन्माउँदाखेरि पेलेगको उमेर जम्मा कति छ? 209 वर्ष छ। अब रौको उमेर 32 वर्षको हुँदा सरुगलाई जन्माए। सरुग जन्मिने बेलामा रौको उमेर 207 वर्षसम्म बाँचेको हामी पाउँदछौँ। अब सरुग 30 वर्षको हुँदा नाहोरलाई जन्माए। नाहोरलाई जन्माउँदाखेरि अनि सरुग चाहिँ 200 वर्षसम्म मात्र बाँचेको हामी पाउँदछौँ। अब नाहोरको उमेर 29 वर्षको हुँदा तेरहलाई जन्माए। अनि तेरह जन्मिँदाखेरि नाहोरको उमेर 119 वर्ष हामी पाउँदछौँ। अब तेरहको उमेर है 70 वर्षको हुँदा अब्राहम, नाहोर र हारानका पिता भए। अब हेर्नुहोस् है, जसरी नोआदेखि के अरे अब्राहमदेखि नोआसम्म आउँदाखेरि नोआको चाहिँ 3 जना छोराहरू थिए। अब यहाँ पनि हामी पाउँदछौँ। अनि सेमदेखि लिएर अब्राहमसम्म आउँदाखेरि अनि तेरहको छोराहरू चाहिँ 3 जना हामी पाउँदछौँ। अब हेर्नुहोस्, अनि तेरह चाहिँ जम्मा कति वर्षसम्म बाँचेको छ भन्दाखेरि अब्राहम नाहोर र हारानका पिता हुने बेलामा, उनीहरू जन्मेको बेलामा चाहिँ अनि तेरहको उमेर चाहिँ 205 वर्ष मात्र थियो। अनि उनी मरे। उनको अरू छोराछोरीहरू पनि जन्मेको छ। यिनीहरूको सबैको अरू छोराछोरीहरू जन्मेको छ, तर नामावली छैन। हेर्नुहोस्, तपाईँले यो फेरि पढ्न सक्नुहुन्छ। अनि यो विशेष विशेष नामहरू तपाईँले पाउनुहुन्छ। अनि हाम्रो परमेश्वरले असल प्रकारले सबै कुरा चाहिँ ठिक प्रमाणले लेख्नु भएको छ। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, सेमका सन्तान एपेतका भाइ सेमका पनि छोराहरू जन्मे। सेम एबेरका सबै सन्तानका पुर्खा थिए। सेमका छोराहरू एलाम, असुर, अर्पक्षेद, लुद र अराम थिए। आरामका छोराहरू उज, लुह, हुल, उज, हुल, गेटेर र मेसेक थिए। अर्पक्षेदका सेलहका पिता भए। सेलह एबेरका पिता भए। एबेरका दुई जना छोराहरू जन्मे। एउटाको नाउँ पेलेग थियो, किनभने उनको समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। उनको भाइको नाउँ योक्तान थियो। योक्तानका छोराहरू अल्मोदद, सेलेप, हसमबित, एरेह, हदोरम, उजाल, दिक्ला, ओबाल, अबमाएल, सेबा, ओपिर, हबिला र योबाबका पिता भए। यी सबै योक्तानका छोराहरू हुन्। अनि यिनका छोरा, योक्तानका छोराहरू चाहिँ 13 जना छन्। जसरी याकुबको चाहिँ 12 जना हामी पाउँछौँ, त्यो पछाडि म तपाईँहरूलाई बताउने छु। तर योक्तानको छोरा चाहिँ कतिजना छन् भन्दाखेरि 13 जना छन्। अनि छोराहरू हुन्। उनका वासस्थान मेसादेखि यता पूर्वको पहाडी देश सपारा जाने बाटोसम्म थियो। सेमका छोराहरू र वंश र भाषा अनुसार देश र जातिहरू यिनै हुन्। 10 अध्यायको 32 पद अनुसार नोआका छोराहरूका वंशहरू आफ्ना जाति र भाषाहरू यी नै हुन्। यीबाट जलप्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर फिजिए, जताततै फिजिए। आदमले पाप गर्दा उनले असल र खराबको ज्ञान पाएको कारणले फेरि त्यो फल टिपेर खान नपाओस् र सधैँभरि जीवित रहला भन्नु भएको थियो। त्यस्तै फेरि बाबेलको धरहरा बनाउँदा परमेश्वरले यसो भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा यो योजना कुनै पनि कुरा असम्भव हुने छैन। उत्पत्ति 11:5-6 पदमा स्पष्ट बोल्नु भएको छ। र 11:7, तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदेऊ र एक अर्काको बोली नबुझुन्। 11, त्यहीबाट परमप्रभुले जम्मै पृथ्वीभरि तितरबितर पारिदिनु भयो र सहर धरहरा बनाउन छोडे अनि त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। 11:9 पदमा पदसम्म परमेश्वरको वचन अनुसार शेमदेखि अब्राहमसम्मको वंशावली र शेमको वृत्तान्त यही हो। जल प्रलयको 2 वर्षपछि। मैले तपाईहरुलाई अघि नै बताइसकेँ, यो चाहिँ तपाईको विवरणको विषयमा मैले पढेको थिएँ है। अनि आज तपाई र मैले हेर्नुहोस् संसारमा के गर्छौँ भन्दाखेरि भाषा परमप्रभुले खलबल बढाइदिनु भयो, खलबल पारिदिनु भयो हैन। खलबल पारिदिइसकेपछि मिलेर बनाएको सहर, मिलेर बनाएको त्यो धरहरा चाहिँ बनाउन छोडे। छोडिसकेपछि अब त्यो हिलोको सट्टा अलकत्रा भनेको छ हैन, अनि ढुङ्गाको सट्टा चाहिँ इँट भनेको छ। अनि त्यो बनाएर तिनीहरूले जुन अब त्यो धरहरा बनाउँदै गर्ने क्रममा चाहिँ उनीहरू एउटै जाति हैन, अब्राहम के अरे नोआको 3 जना छोराहरूको सन्तानहरू थिए। अनि ती 3 जनाको छोराहरूको सन्तानहरू मिलेर ती धरहरा बनाउने बेलामा चाहिँ अनि त्यो सिनार देशमा ती धरहरा बनाउने समयमा चाहिँ परमप्रभुले यसो ओर्लेर हेर्नुभयो। अनि हेर्दाखेरि त उनीहरूले धरहरा बनाइराखेको स्वर्गैसम्म जाने, स्वर्गैसम्म जाने मानिस जाति स्वर्गैसम्म जाने त अब त्यो अवश्य पाउँदैन, अवश्य मिल्दैन पनि। किन भन्दाखेरि मानिस सानो बालकदेखि जन्मिने बित्तिकै उसको हृदय चाहिँ खराब कुराले भरेको हुन्छ अरे। अनि बाइबलमा स्पष्ट लेखिएको छ। अनि त्यसै कारणले गर्दाखेरि म तपाईहरुलाई यही भन्न चाहन्छु कि परमेश्वरको वचन अनुसार जसरी आदमले पाप गरिसकेपछि फेरि त्यो फल खान चाहिँ नजाओस् अथवा खान नपाओस् भनेर चाहिँ परमप्रभुले त्यो रखवाली गर्नुभयो त्यो अदनको बगैँचालाई। त्यसरी नै परमप्रभुले स्वर्गीयको राज्यलाई अनि फेरि के गर्नुभएको छ, अनि उहाँले पूर्ण रूपमा सुरक्षा दिनुभयो। कसरी भन्दाखेरि चाहिँ परमप्रभुले ती बाबेलको धरहरा बनाउँदै गरेको देख्नुभयो र त्यो धरहरा चाहिँ स्वर्गसम्म जानका लागि थियो। अनि स्वर्गमा परमप्रभु हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ शुद्ध हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, तर मानिस जाति पापी र अधर्मी छ। त्यसै कारणले गर्दाखेरि अनि उनीहरूले के भनेको थियो, हामी मर्नभन्दा अगाडि स्वर्गमा गएर बस्नु रे। हेर्नुहोस् त, अनि त्यस्तो योजना बनाएको थियो। अनि तिनीहरूले बनाएको योजना चाहिँ विफल हुँदैन थियो, सम्भव थियो। हेर्नुहोस्, परमेश्वरमा स्पष्ट छ वचन। अनि त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरको वचनलाई राम्रोसँग अध्ययन गर्नुहोस्। यही ठाउँमा आएर नि धेरै पास्टरहरू चुकेका छन्। अहिले डिग्री, मास्टर, डाक्टर पढेका पास्टरहरूले अनि के भनिराखेका छन् भन्दाखेरि अहिले जाति के अरे भाषाकै कारणले, भाषा नमिलेकै कारणले के भन्छन् भन्दाखेरि अनि उनीहरूले हाम्रो त यस्तो हो, हाम्रो त यस्तो हो, हामीलाई त यस्तो आवश्यकता, छोरी यस्तो आवश्यकता छ, मलाई त यस्तो छोराको आवश्यकता छ, हाम्रो त यस्तो खानदानी हो, यस्तो भाषाको मान्छे हो, हाम्रो त यही भाषा चाहियो भनेर धेरै प्रचार गरेका हामी पाउँछौँ चर्चमा क्या। अनि त्यस पछाडि फेरि पास्टर पास्टर कुरा गर्दा पनि होइन, अब भन अब त्यो ब्राह्मणले ब्राह्मण खोजेको हुन्छ, नेवारले नेवार खोजेको हुन्छ, राईले राई खोजिराखेको हुन्छ, मगरले मगर खोजेको हुन्छ, तामाङले तामाङ खोजिराखेको हुन्छ, होइन, विकले विक खोजेको हुन्छ, नेपालीले नेपाली खोजिराखेको हुन्छ, शेर्पाले शेर्पा खोजेको हुन्छ, गुरुङले गुरुङ खोजेको हुन्छ, होइन, अनि त्यो थारूले थारू खोजेको हुन्छ, चौधरीले चौधरी खोजेको हुन्छ, होइन, आफ्नो भाषामा जे छ नि त्यही खोजिराखेका हुन्छन्। तर बाइबलले भन्छ मानिस दुई जाति मात्र छ, भाषा खलबल गरिएको हो। अनि आज जातिमा परिणत गरेर आज मानिसहरूले जातिको हिसाब बेसी रूपमा प्रचार भइराखेको हुन्छ। भाषा खलबल गरियो भन्ने कुराको प्रचार हुँदैन, चर्चमा धेरै हुँदैन, तपाईँको वर्षमा एक पटक पनि हुँदैन होला। अनि मानिसहरूले नैतिकताको प्रचार गरेको हुन्छ, तर बाइबलमा जे छ जस्ताको तस्तै प्रचार गर्न चाहिँ अहिलेसम्म सकेका छैनन्। त्यसै कारणले गर्दाखेरि म बाठो भएर प्रचार गरेको पनि होइन, तर मैले यी वचनहरू बुझ्न नसकेर मैले गम्भीरता रूपमा मैले हिजो पनि भनेको थिएँ कि हजारौँ हजारौँ पटक चाहिँ मैले यो पढेको कारणले, होइन, हजारौँ पटक चाहिँ मैले पढेको कारणले गर्दाखेरि मैले अहिलेसम्म बुझ्न नसकेको कुरा, होइन, अनि।
अनि यहाँ के छ भन्दाखेरि स्पष्ट लेखेको छ, अनि नोआ यतिसम्म बाँचेको छ, फेरि तिनको छोराछोरी जन्मेको भनेको छ। अब फेरि त्योभन्दा नोआको बुवाको फेरि छोराछोरीहरू यति उमेर भएको छ, फेरि तिनको पनि छोराछोरी जन्मेको छ भनेको छ। नामाकरण छैन, होइन, ती नामहरू छैन। छोरीहरूको त झन् कुनै कसैको पनि नाम छैन, होइन। छोराहरूको पनि विशेष व्यक्तिको पनि विशेष व्यक्तिहरूको मात्र नाम राखेको छ। यहाँनिर सेम हाम येपेतको नामावली, छोरा छोरी के अरे छोराहरूको नामावली छन्, विशेष कुराहरू नामहरू छन्, सहर बनाउनेको नामहरू छन्, अनि विशेष विशेष व्यक्तिहरूको नामहरू छन्, होइन। तिनैजनाको छोराहरूको, नोआको तिनैजनाको छोराहरूको नामहरू छ यहाँनिर। तर अरूको नाम भने हामी पाउँदैनौँ, विशेष व्यक्तिको मात्र नामहरू पाइन्छ। अनि त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँ अन्यलमा पर्नुहुन्छ भने तपाईँ अन्यलमा नपर्नुहोस्। बाइबललाई राम्रोसँग पढ्नुहोस् कि मानिस जाति कहाँ चुकेका छन्, मानिस जाति कुन ठाउँमा चुकेका छन्। आज भाषालाई जाति बनाएका छन्, होइन। भाषा परमेश्वरले खलबल गरेर दिनुभयो ताकि मैले बोलेको कुरा चाहिँ अरूले नबुझोस्। जस्तै अहिले एउटा पासी कुरा भन्छौँ हामी चाहिँ, होइन, हाम्रो गाउँतिर पासी कुरा भन्थ्यो। अनि त्यो के नेपाकापा के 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 भनेर बोल्छ, होइन। त्यो बोलेको शब्दहरू त्यो बोल्नेलाई मात्र थाहा हुन्छ, तर मैले अहिलेसम्म त्यस्तो कुरा त बोलेको छैन। तर अहिले अस्ति मैले एकजना विश्वासी नानीलाई, छोरी मान्छेलाई, छोरी भनौँ, मेरो पनि छोरी हो, भाइको छोरी हो, अनि त्यो भाइको छोरीलाई बोलेको मैले थाहा पाएँ। उनीहरूको नन्द भाउजूको कुरा, भाइ बहिनीहरूको कुरा गरिराखेका थिए। अनि नेमाका के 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 कुराहरू भन्दै थियो, मैले त्यो बुझिनँ। अनि यति मात्र सुने, यति के अरे यति मात्र बुझेँ, यति बोलेँ। अनि यस्तै यस्तै बोलेको जस्तै अब मैले बोलेको भाषा, मेरो भाषा भनौँ, राई भाषा, होइन। राईहरूमा पनि धेरै भाषा छ, होइन। राई माझी पनि छ, दोनर राई पनि छ, होइन। अब थारू राई पनि भनेको छ, दोना दोनार राई पनि भनेको छ, चामलिङ राई भनेको छ, लिम्बू राई भनेको छ, होइन, साम्पाङ राई भनेको छ, सुनार राई भनेको छ, विभिन्न राईहरू छौँ, होइन। राई भाषा, राईहरू चाहिँ धेरै थरीका छौँ, होइन। तर अरू जातिमा, अरू के अरे भाषामा चाहिँ तपाईँको भाषा एउटै छ, तर थरहरू धेरै छ। तर हाम्रो चाहिँ भाषा पनि धेरै छ अनि थर पनि धेरै छ, होइन। अनि हामी सबैभन्दा विश्वमै भन्नुपर्दाखेरि चाहिँ हाम्रो राईहरूको चाहिँ बेसी होला सायद, होइन, थर र भाषा, होइन। अरूको चाहिँ भाषा एउटै हो, थर चाहिँ भन्छ, थर चाहिँ अब कसैको श्रेष्ठ छ, कसैको के के छ, होइन। अब नेवारहरूको भने अब त्यो तामाङहरूको थिङ, मोक्तान, होइन, घलान, अनि वाइबा, अनि के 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 भन्ने कुराहरू छ, होइन। अब जस्तै बाहुनहरूको देवकोटा, होइन, अब यो काफ्ले, होइन, न्यौपाने के के भनेको जस्तै, तर उनीहरूको भाषा चाहिँ एउटै हुन्छ, फेरि हाम्रो चाहिँ फरक फरक छ, होइन। अनि हामी चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जे होस् तर भाषा खलबल भएको हो, यो पक्का हो, 100% हो, 100% हो। तर जाति परमप्रभुले फरक बनाउनु भएन, वंशानुगुण फरक छ, होइन। मेरो वंशाणु, जस्तै मेरो बाबाको म एउटा वंशाणु भएँ, मेरो वंशाणुबाट कतिवटा छोराछोरी हुन्छ, तिनीहरूको जस्तै जस्तै भए। अनि यहाँ पनि त्यही कुराहरू लेखेको छ स्पष्ट। हामको र येपेतको तपाईँले पढ्नुहोस् त, 10 अध्यायको 2 पददेखि स्पष्ट पाउनुहुन्छ क्या। अनि हामी नपढ्ने, नबुझ्ने, अनि त्यसपछि ए यस्तो भनेको छ, उस्तो भनेको छ, यो बुझ्न सकेका छैन। पढ्नुपर्छ, पढिसकेपछि थाहा पाउने हो। सबै कुरा छ नि बाइबलमा। तपाईँले प्रश्न पनि पाउनुहुन्छ, प्रश्नको उत्तर पनि पाउनुहुन्छ। कुनै पनि मानिसले परमेश्वरले सोधेको प्रश्न मानिसले जवाब दिएको यहाँ लेखिएको छैन, तर परमेश्वरले दिनुभएको प्रश्न, परमेश्वरले दिनुभएको उत्तरहरू हामी पाउँदछौँ। यो 100% तपाईँलाई मैले भन्दैछु। तपाईँले प्रश्न खोज्नुहुन्छ त्यही खोज्नुहोस्, उत्तर खोज्नुहुन्छ त्यही खोज्नुहोस्, त्यही पाउनुहुन्छ। तर मानिसले विश्लेषण गरेर बुझाउने तरिका फरक फरक हुनसक्छ, पढाउने शैली फरक हुनसक्छ, तर वचन परमेश्वरकै बोलेको हो। हुनसक्छ तपाईँलाई बुझाउने बेलामा डाँडाको उपदेश देला, हुनसक्छ दागको बोटको उपदेश देला, हुनसक्छ कसैको घर बनाएको उपकरणका कुराहरू तपाईँलाई भनेर बताइदिला, होइन? हुनसक्छ तपाईँको दाजुभाइ मिलाएर भनेर मिलाएर चाहिँ तपाईँको भनिदेला, हुनसक्छ तपाईँको छिमेकीको विषयमा भनेर मिलाएर चाहिँ तपाईँको वचनहरू बाँडिदेला। तर जे होस् परमेश्वरको वचन नै बोलेको हुन्छ। तर परमेश्वरको वचनमै उत्तर छ के। तपाईँ ओहो यो पास्टर त कति खतरा भन्नु पर्दैन, खतरा पास्टर होइन, पास्टर त नम्र हो। आज खतरा बनाइदिन्छौ गाह्रो छ, होइन? हामी धेरै खतरा बनाइदिन्छौँ। प्रार्थना गर्छन्, निको हुन्छन्, पास्टर खतरा रे। निको पार्ने परमेश्वर हो, तर खतरा को बनेको छ? परमेश्वरभन्दा पास्टर। हेर्नुहोस् है, परमेश्वर ती व्यक्तिसँग बोल्नुहुन्छ, परमेश्वर ती पास्टरसँग बोल्नुहुन्छ, परमेश्वर ती अगमवक्तासँग बोल्नुहुन्छ, परमेश्वर ती प्रोफेसरसँग बोल्नुहुन्छ, है, प्रोफेटसँग बोल्नुहुन्छ, प्रोफेसर होइन कि प्रोफेटसँग बोल्नुहुन्छ भने अनि ती अगमवक्तासँग, मिसनरीसँग, प्रचारकसँग, शिक्षकसँग, अगुवासँग, एल्डरसँग, डिकनसँग, विश्वासीसँग, है, त्यो विश्वासीसँग चाहिँ बोल्दैन भन्ने हुँदैन। विश्वासी, साधारण विश्वासीले पनि प्रार्थना गर्दा मानिस निको भएका छन्, तर ती विश्वासीले निको पारेको होइन, परमेश्वरले निको पार्नु भएको हो। यस कारणले म तपाईँलाई यही भन्न चाहन्छु, हाम्रो साँचो परमेश्वरलाई चिन्नुहोस् र परमेश्वरले तपाईँलाई जीवन दिनुहुन्छ। र हामी इसाई दाजुभाइ दिदीबहिनीहरू राम्रोसँग बाइबल पढौँ र राम्रोसँग बुझौँ, अनि त्यसपछि अरूलाई बताउँ, अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अनि जतिले प्रभुलाई चिन्नु भएको छैन, तिम्रो बाइबलमा यस्तो छ उस्तो छ नभन्नुहोस्, पहिला बाइबल राम्रोसँग पढ्नुहोस्। तपाईँको छिमेकीमा गएर, चर्चमा गएर अथवा बुक पसल, एकता बुक पसलमा हामी पाउँछौँ, होइन? त्यो बाइबल किन्नेहरू धर्मग्रन्थको पुस्तकहरू बेच्ने ठाउँमा पाइन्छ है, हजारौँ त्यो पुस्तकहरू पाइन्छ। त्यहाँ चाहिँ सबै पुस्तक पाइन्छ। त्यहाँ चाहिँ यो धर्मको यस्तो हो, यो धर्मको यस्तो हो भनेर छुट्याएको हुँदैन। त्यहाँ सबैको एकै ठाउँमा राखेको हुन्छ, कुन चाहिँ तपाईँलाई मनपर्छ त्यो किनेर पढ्दा हुन्छ। तर म तपाईँलाई यही भन्न चाहन्छु कि जीवन पाउनु छ र जीवनमा जिउनु छ र परमेश्वरको राज्यमा पुग्नु छ भने ख्रीष्टलाई प्रभुलाई मुक्तिदाता भनिकन, उद्धारकर्ता भनिकन विश्वास गर्नुहोस् है। म तपाईँलाई यही भन्न चाहन्छु कि यो जे जस्तो पढे तापनि, जे जस्तो तपाईँले यहाँ थाहा गरे तापनि, तपाईँले प्रभुलाई चिन्नु भएन भने, तपाईँले प्रभुलाई प्रेम गर्नु भएन भने, प्रभुलाई आफ्नो हृदयमा स्वीकार गर्नु भएन भने तपाईँमा परमेश्वर वास गर्नुहुन्न। तपाईँ आदम जस्तै जिउँदो लास हुनुहुनेछ। आदम त्यतिखेरै मरे जुन दिन परमेश्वरको विरुद्धमा पाप गरेका थिए, तर शरीरमा मरेको थिएन नि। हो, हामी पनि प्रभुलाई नचिन्ने जति पनि नचिन्ने मानिसहरू छ नि, आत्मामा मरेका हौँ। बुझ्नुभयो? परमेश्वरको राज्यमा हैन जिउँदो लास जस्तै छौँ हामी। त्यसै कारणले प्रभु येशू ख्रीष्ट हामी जिउँदो लास भएका मानिसहरू भौतारेर हिँडिराखेको हैन, तीर्थधाम गरेका, यज्ञ गरेका, विभिन्न धर्मकर्म गरेका, रीतिरिवाज पालन गरिराखेका, विभिन्न आस्था पालन गरिराखेका मानिसहरूलाई बचाउन परमेश्वर प्रभु येशू ख्रीष्ट आउनुभयो। उहाँले मात्र हामीलाई अनन्त जीवन दिनुहुन्छ। त्यसै कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, हाम्रो साँचो परमेश्वरलाई अब्बा पिता भनिकन ग्रहण गर्नुहोस्। यो तपाईँलाई आज मौका हो। तपाईँले यदि सुन्दै हुनुहुन्छ, तपाईँले यो कुराहरू बुझ्दै हुनुहुन्छ भने तपाईँ पश्चाताप गर्नुहोस्, आफ्नो पापबाट फर्कनुहोस् र प्रभुलाई मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। तपाईँको गाउँमा रहेको चर्चमा जानुहोस्, तपाईँको गाउँमा रहेको छिमेकी साथी कहाँ जानुहोस्, तपाईँको आफन्त नातेदार कहाँ जानुहोस् कि म पनि अब प्रभुलाई विश्वास गर्छु, म पनि प्रभुलाई म चिन्छु, म पनि मेरो प्रभुलाई मुक्तिदाता भनिकन ग्रहण गर्छु, किनभने उहाँ मेरो पापको निम्ति बलिदान हुन आउनुभएको रहेछ, मेरो पापलाई मेटाउनका निम्ति उहाँ आउनुभएको रहेछ, मलाई बचाउन उहाँ आउनुभएको रहेछ भनेर तपाईँले प्रभुलाई चिन्नुहोस्। किनभने संसारमा कुनै पनि छैन यस्तो कि तपाईँ र मलाई बचाउने, कुनै पनि यस्ता राजा महाराजा आएनन् कि तपाईँ र मेरो निम्ति। हेर्नुहोस्, आज संसारमा जो कोही आए आफ्नो पदको निम्ति आए, आफ्नो ओहदाको निम्ति आए, आफ्नो इज्जतको निम्ति आए, आफ्नो सम्मानको निम्ति आए, आफ्नो के अरे नाम कमाउनका निम्ति आए, आफ्नो इज्जत कमाउनका निम्ति आए, आफूले धन कमाउनका निम्ति आए, आफ्नो जग्गा जमिन जोड्नका निम्ति आए, आफ्नो नातागोता जोड्नका निम्ति आए, आफ्नो पुस्तालाई चाहिँ अगाडि बढाउन आए। तर तपाईँ र म जस्तो पापीको निम्ति बलिदान हुन र तपाईँ र म जस्तो पापीलाई प्रेम गर्न र तपाईँ र म जस्तो पापीलाई उद्धार गर्न, तपाईँ र म जस्तो पापीलाई बचाउन, तपाईँ र म जस्तो पापीलाई चाहिँ अनि छुटकारा दिन कोही पनि बलिदान हुन आएन। तर एउटै पुत्र आउनुभयो जो स्वर्गको वैभवलाई छोडेर, उहाँको नाम येशू हो। अनि यो कुरा हरेक धर्मग्रन्थमा लेखिएको छ। ईसा मसीह, हेर्नुहोस् है, ईसा मसीह जन्मनुहुनेछ, उहाँ कन्याकुमारीबाट जन्मिनुहुन्छ भन्ने कुरा हरेक धर्मशास्त्रमा लेखिएको छ है। अनि तपाईँले पाउनुहुन्छ ती पढ्नुभयो भने, तर त्यसलाई छोपिन्छ पो, यहाँ बर्बाद छ त होइन, त्यसलाई तल्लो राखिन्छ अनि त्यो पढिन्न र पढेर पनि सुनाइन्न। अनि हामी उल्टो पढेर सुनाउँछौँ होइन। अनि मानिसलाई असल ज्ञानको बारेमा बताउँदैनौँ, आफ्नो बारेमा आफ्नो इच्छाको उद्देश्यको कुराहरू पढेर सुनाउँछौँ। अनि त्यसैलाई नै परमेश्वरसँगको प्रार्थना र परमेश्वरसँगको मन्त्र भन्ने कुरामा हामी अघि बढेका हुन्छौँ। अनि त्यही कुराले चाहिँ तपाईँ र मलाई के गर्छ, नष्ट बनाउँछ। प्रिय, हाम्रो परमेश्वरले के भन्नुभयो भन्दाखेरि, म बाहेक अरू कुनै पनि देवी देवतालाई पुज्यो र त्यसको अगाडि शिर झुकायो भने निश्चय नै त्यो मानिस नष्ट हुनेछ। जुन प्राणीले पाप गर्छ त्यही प्राणी चाहिँ मर्नेछ। आज हेर्नुहोस्, आमा बुवाले पाप गर्छ, छोराछोरीले दुःख पाउँछ, छोराछोरीले पाप गर्छ, आमा बुवाले दुःख पाइराखेको छ। यो उल्टो छ क्या। अनि उल्टो कसरी भयो भन्दाखेरि चाहिँ मानिसले नै बनाएको हो, परमेश्वरले बनाएको होइन, प्रकृतिले पनि बनाएको होइन, मानिसले नै बनाएको हो। जे जे गर्न मन लाग्यो त्यही त्यही गरे, जे जे गर्न मन लाग्यो त्यही गरे, जस्तो गर्न मन लाग्यो त्यही गरे होइन। अनि आज अनि मेरो आस्था यो हो, मेरो आस्था यो हो भन्दै हामी हेर्छौँ। आस्थाले तपाईँ र मलाई बचाउन सक्दैन है। तपाईँ र मलाई बचाउने चाहिँ परमेश्वरप्रतिको प्रेमले, परमेश्वरमाथि विश्वासले, परमेश्वरमाथिको भरोसाले, परमेश्वरमाथिको पूर्ण अनुग्रहले र उहाँको कृपाले तपाईँ र मलाई बचाउनेछ। अरू कुनै पनि कुराले तपाईँ र मलाई बचाउन सक्दैन प्रिय। त्यसै कारण मैले तपाईँलाई बताएँ, आज पनि 9 पुस्ता आउँदाखेरि फेरि अब्राहमको समय आउँदाखेरि 10 पुस्ता भएको छ। 10 पुस्तामा अब्राहमको नामलाई ल्याएको छ, तर उसको नाहोर र उसको हारान भन्ने दुईजना दाजुभाइहरूलाई यहाँ नाम चाहिँ लेखिएको छ, तर यिनीहरूबाट चाहिँ गणना भएको छैन। अब अब्राहमदेखि अब फेरि हामी अर्को पुस्ता हामी हेर्नेछौँ। मैले तपाईँहरूलाई बताएँ, 9 पुस्ता आइसकेपछि परमप्रभुको वचनअनुसार अनि 13।